गुरुङ संस्कार संस्कृतिमा आधारित भएर निर्माण भएको नेपाली भाषाको चलचित्र बनफुल पोखरामा भव्य रूपमा VIP so सम्पन्न भएको छ। जनक गुरुङको लेखन निर्देशनमा निर्माण भएको यस चलचित्रमा तपाईहरूले मौसम गुरुङ, जोनिसा गुरुङ, सुमन गुरुङ लगायतको अभिनय हेर्न पाउनुहुनेछ। आसिमाला ब्यानरमा निर्माण भएको चलचित्र बनफुलमा दीपक गुरुङ, कीर्तिमान गुरुङ, श्रीमान गुरुङ, त्यस्तै गरी देउकाजी गुरुङ, कर्णबहादुर गुरुङ, किरण र टिकामाया गुरुङ मुख्य निर्माताको रूपमा रहनुभएको छ र सहनिर्माताहरू पनि यस चलचित्रमा रहेको छ। पोखरामा बस्नुहुने सम्पूर्ण गुरुङ दाजुभाइ दिदीबहिनीहरू र गुरुङ चलचित्रलाई माया गर्ने, गुरुङ चलचित्र हेर्न मन पराउने जति पनि दर्शक महानुभावहरू हुन्छ, तपाईँहरूले चलचित्र बनफुल हलमा गएर हेर्न सक्नुहुनेछ। टिकटको लागि निर्माण टोलीलाई तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ र चलचित्र बनफुल पोखरा सो भइसकेपछि काठमाडौँ लगायत अन्य नेपालका क्षेत्रहरूमा पनि सो गर्ने निर्माण टोलीले जनाएको छ र विदेशमा पनि यसको सो हुने बताइएको छ। हाम्रो देशको हालको समसामयिक विषयवस्तुमा आधारित भएर निर्माण भएको यस चलचित्रको ट्रेलर रिलिज भइसकेको छ। तपाईँहरूले OSR डिजिटलको युट्युब च्यानलबाट यसको ट्रेलर हेर्न सक्नुहुन्छ। त्यस्तै गरी एउटा गीत पनि रिलिज भएको छ। गीतमा मौसम गुरुङ र जोनिसा गुरुङको अभिनय तपाईँहरूले देख्न सक्नुहुनेछ। यदि VIP सोमा गएर तपाईँले फिल्म हेरिसक्नु भएको छ भने कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र पब्लिक सोमा जान चाहनुहुन्छ भने कृपया निर्माण टोलीलाई तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। लमजुङको डाँडाथोक गाउँ वरपर छायाङ्कन गरिएको यस चलचित्रमा लगभग 2 दशकभन्दा बढी समय नेपाली चलचित्र क्षेत्रमा बिताउनुभएका निर्देशक दाजु जनक गुरुङले निर्देशन गर्नुभएको, लेखन गर्नुभएको चलचित्र हो बनफुल र यो फिल्मलाई खेम थापा मगरले खिच्नुभएको छ। सम्पादन र रङ संयोजनको काम मेघ थापा मगरले गर्नुभएको छ। चलचित्र बनफुलको पोखरामा साउन 16 र 17 गते पब्लिक सो हुँदैछ। आज र भोलि तपाईँहरूले समय मिलेको खण्डमा गएर फिल्म हेर्न सक्नुहुनेछ र कस्तो लाग्छ प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। नेपालमा अहिले पछिल्लो समय गुरुङ संस्कार संस्कृतिमा आधारित भएर नेपाली भाषामा चलचित्रहरू बन्ने क्रम बढिरहेको छ। गुरुङ भाषामै निर्माण हुने चलचित्रहरू आजकल धेरै कम मात्रामा बन्ने गरेको छ। संस्कार संस्कृति गुरुङकै प्रयोग गर्ने र भाषा चाहिँ नेपालीमै राख्दाखेरि चाहिँ धेरैभन्दा धेरै दर्शकहरूलाई चाहिँ फिल्मले टार्गेट गर्न सक्छ भनेर होला। तर मेरो व्यक्तिगत बुझाइमा के छ भन्दाखेरि यदि गुरुङ भाषा संस्कृतिको संरक्षण गर्ने हो, सम्वर्धन गर्ने हो भने सकेसम्म चलचित्र गुरुङ भाषामै निर्माण गर्न सकेको भए अझै राम्रो हुने थियो, अझै उत्कृष्ट हुने थियो, होइन? दर्शकहरूले केही हदसम्म गुरुङ संस्कार संस्कृति र भाषाको ज्ञान पनि हुने थियो। विभिन्न परिस्थितिको बावजुद पनि अहिले गुरुङ चलचित्रकर्मीहरूले चलचित्र बनाउने क्रम अगाडि बढाइरहेको छ। धेरै चलचित्रहरू बजारमा आइरहेका छन्, तपाईँहरूले हेरिराख्नु पनि भएको छ होला। र गुरुङ चलचित्र कस्तो लाग्छ, कस्तो हुनुपर्छ जस्तो लाग्छ, तपाईँहरूले यदि यो भिडियो हेरिराख्नु भएको छ भने कृपया कमेन्ट गर्नुहोला। तपाईँहरूको विचार एकदमै महत्त्वपूर्ण हुन्छ कि तपाईँहरूले चलचित्रको राम्रोसँग मूल्याङ्कन गरिदिनु भयो भने, चलचित्रको राम्रोसँग तपाईँहरूले सुझाव सल्लाह दिनुभयो भने चाहिँ निर्माता तथा निर्देशकहरूलाई यसले प्रभाव पार्नेछ र अर्को चलचित्र निर्माण गर्ने बेलामा चाहिँ उहाँहरूले ध्यान पुर्याउनेछ भन्ने मलाई लाग्छ। त्यसैले तपाईँहरूलाई के लाग्छ, गुरुङ चलचित्र गुरुङ भाषामै बन्नुपर्छ अथवा गुरुङ संस्कार संस्कृतिलाई मात्रै लिएर नेपाली भाषामै बनाउँदा राम्रो हुन्छ, त्यो पनि विचार तपाईँहरूले दिनुहोला है त।